हेर्नुहोस् त, सर्वोच्च अदालतको न्यायाधीश नै केपी शर्मा ओली अर्थात् एमालेको झोले, एमालेको केन्द्रीय सदस्य। ल हेर्नुहोस्, अनि कसरी निर्दोषले न्याय पाउँछ? अनि यी एमालेहरू हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार, आतंक, गुण्डागर्दी नगरेर कसले गर्छ? ल हेर्नुहोस् त, जिल्ला अदालत होइन, उच्च अदालत होइन, सर्वोच्च अदालत। ल हेर्नुहोस् त, मान्छे जिल्ला अदालतबाट न्याय नपाएपछि, उच्च अदालतबाट न्याय नपाएपछि सर्वोच्च अदालत जान्छ। तर सर्वोच्च अदालतमा नै पार्टीका झोले न्यायाधीश भएपछि अनि कसरी मान्छेले निर्दोष पाउँछ? अनि राजनीतिक प्रतिशोध नभएर के हुन्छ? तपाईँहरू आफै अनुमान लगाउनुहोस् त। अस्तिमा भर्खरै मात्रै काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले पनि प्रष्टै भनेका थिए, काङ्ग्रेस, एमाले, माओवादीका झोलेहरू, हनुमानहरू न्यायाधीश भएर गएपछि कसरी जनताले न्याय पाउँछन् भनेर भनेका थिए। यो कुरा प्रष्टै भएको छ। यो जो फोटो तपाईँले देखिराख्नु भएको छ, सर्वोच्च अदालतको न्यायाधीश नै केपी शर्मा ओलीको हनुमान प्रिय पात्र। ल हेर्नुहोस् त, अनि यस्ता यस्ता सर्वोच्च अदालतमा नै यस्ता यस्ता आफ्ना मान्छेहरू यिनीहरूले हालिसकेपछि अनि यिनीहरूले हालिमुहाली नगरेर कसले गर्छ? अनि यिनीहरूले त जसलाई चाह्यो त्यसलाई फसाउन सक्छ। त्यसैले छान्ने छान्ने निर्दोषलाई चाहिँ फसाउँछ, जसलाई जो दोषी छ उसलाई चाहिँ उम्काउँछ।